कसैले फोनै पो उठाउँदैन त हौ। यसलाई गरिहेरौँ हेरौँ, यसको पनि फोन स्विच अफ रहेछ फेरि। कहाँ पो गयो यिनीहरू? आम्मा, साथीभाइहरू पनि ठिकै बोनीको लागि आइरहेको रहेछ लु। ओए सुन न यहाँ एकछिन।
के भयो? कस्तो दामी दिन भयो होइन? वाउ, नाचौँ नाचौँ जस्तो। अँ भन त के भयो?
अरे होइन सुन्न होइन, मलाई जिपेमा अर्जेन्ट 5 रुपियाँ चाहिएको छ कि छ भने दे न हौ। कसो हेर्न यहाँ साथीहरूलाई पनि फोन गरेको अरे, कसैले कसैले फोन उठाएको छैन, कसैको फोन स्विच अफ भइरहेको छ हौ। तेरो पनि छ भने they they, 5 रुपियाँ त हुन्छ हौ प्रायः सबैकोमा, खै they they.
ए अलिक बेसी माग्नु नि, दिइहाल्छ नि, 5 रुपियाँ मात्रै हो भने त। खै स्क्यानर they, यो अस्तिको नम्बरमा हालिदिउँ
अँ त्यही नम्बरमा हाल्दैन, मेरो नम्बर छ नि त्यसमै हाल्दैन, भइहाल्छ।
ल।
ल अँ आयो आयो आयो, ल धन्यवाद ल। ए ठिकै कल ब्याक पनि आयो एकैछिन है, यसले पनि कल गरिहालेछ हौ। हेलो, कस्तो कहिलेदेखि फोन गरेको यार, कस्तो फोन नउठाएको हौ? 5 रुपियाँ चाहिएको थियो मलाई, 5 रुपियाँ दे न। अँ जिपे गर्दैन मलाई? ए ल ल ल ल ल ल।
होइन मैले त भर्खर तँलाई 5 रुपियाँ दिएको त हौ बहिनी, फेरि 5 रुपियाँ माग्छस् त्यसलाई, के गर्छस् हौ तँ?
होइन हौ के भन्छ, ए एकछिन अर्को पनि फोन आयो एकछिन है। Hello good morning. ए उठेको थिएनस् कि? ए होइन हौ छ्या, मलाई 5 रुपियाँ चाहिएको थियो तँलाई फोन गरेको थिएँ कि। अँ अँ होइन त्यही है, कोही कोही बेला जिपेमा हुँदैन, छ भने दिनु हौ, हालिदिइराख्न 5 रुपियाँ। ए ल ल कति? ए अँ 5 रुपियाँ त हो है। ल ल ल ल ल। अँ के अरे के हो भने नि खासै चाहिँ, ए एकछिन अर्को पनि फोन आयो। आमा बिहानभरि मैले 10 वटा जस्तो कल गरेको थिएँ, कसरी उठेको थिएन, भर्खर उठ्दै सबैजना कल गरेँ एकछिन पर्खी। हेलो ए अँ ए गरेको थिएँ त अघि, कति गरेको थिएँ फोनै उठाएनौ। अँ ए होइन 5 रुपियाँ चाहिएको थियो कि जिपेमा। अँ ए हुन्छ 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 ल हालिदेऊ न। अँ ल अँ होइन अब तिमीले हालिदिन्छौ भन्न, मैले कसैलाई माग्दै मागिनँ कि, अरूतिर फोन पनि गरिनँ। ए ल ल ल ल ल ल।
होइन म यहीँ बस्दा बस्दा तैँले त 10-15 जनालाई त 5 रुपियाँ मागिस् बहिनी, के गर्छस् हौ त? 5-5 रुपियाँ चाहिँ के गर्छस् भन त? आम्मामा।
तँलाई म आइडिया सिकाउँछु एकछिन पर्खी, यहाँ बस गफ गर्नु, यहाँ आइज, यहाँ बस न, यहाँ बस त। अरे केही गर्नु पर्दैन हो, 1000जना साथी बना, बुझिस्? बेसी चाहिँ हुँदैन नि फेरि, बेसीमा सबैजना भाग्छन्। 2 रुपियाँ जसले पत्याउँछ, 5 रुपियाँ जसले पत्याउँछ, 1देखि 5 रुपियाँसम्म मात्रै नि फेरि, बेसी चाहिँ हुँदैन। खै 5 रुपियाँ छैन, अझ मैले तँलाई भने खै 5 रुपियाँ त छ दिएन भने तैँले एकैपल्ट लेखेर प्लाटै दिस् नि त, अब भोलि भोलि फेरि दिन्छस् नि त। 5 रुपियाँ त हो न, त्यो 5 रुपियाँ होइन माग्यो, तैँले 5 रुपियाँ दिस्। 1000जना मान्छेलाई बिहानको 4 बजीदेखि रातिको 12 बजीसम्ममा मागेर 1000जना मान्छेलाई 5 रुपियाँ दिँदा कति हुन्छ? 5000।
5000, 2000,
2 रुपियाँ माग्दा 2000, दिनको 2000 भयो। भाइ व्यापार किन गर्नु
महिनाको 1.5 लाख 5 रुपियाँले।
भाइ? टेक्निकै टेक्निक, जतै टेक्निक, व्यापार नि भाइ व्यापार।
यो पनि बिजनेस हो।
साथी त साथीभाइ राख्नु पऱ्यो नि फेरि, साथीभाइ ठिकै साथीभाइ। फेरि यस्तो आइडियाहरू चाहिँ बजारमा एकदम सामाजिक हुनु हुँदैन नि बि, यो त गोप्य मेरो व्यापार हो नि, बुझिस् भाइ? मैले त त्यही त हो, तिमीहरू भन्छौ नि आमामा दिदी तपाईँ यस्तो बेसी आइफोनहरू यस्तो कुनै के दामी दामी लुगाहरू चाहिँ कहाँबाट पुऱ्याएर के त भाइ सायद व्यापार आइडिया फेरि बेसी त्यहाँ फैलाउने चाहिँ होइन नि त।
एकछिन आऊ, म त यहाँ बसेर सोच्नु पऱ्यो, साह्रो म त सोचेमा परेँ कि साथी बनाऊ। अँ त्यसो भने तिमीले भनेको बिजनेस पनि मलाई ठिकै लाग्यो कि, काम पनि गर्नु नपरे, खट्नु पनि पर्दैन हौ है। फोन गरेर ट्याक्क ओइ 5 रुपियाँ छ, फेरि 5 रुपियाँ त जसले पनि पत्याउँछ। ल लु खै स्टार्ट तिमीबाटै गर्छु कि औ 5 रुपियाँ देऊ सापट त फोन।
मैले सिकाएको प्यात्रा फेरि मैदेखि सुरु गरेको होइन, लागिरहेछ पोच्छर दिन्छु।